हान्यो तिमीले?
पहिला हान त।
भलग जान्छ आज युट्युबमा।
जान्छ।
दाइले रतन दाइलाई, रतन भाइलाई।
कृष्ण सान।
ऐ।
चिसो भइसक्यो, त्यो बियरको साइडमा बसेर अनि
लाम भाइलाई पुगेन।
ल केटाहरू ल।
भाइ।
ल गुरुङ, हामी कहाँ जाँदैछौँ अरे आज?
आज रिङखाइ पार्क डुल्दैछौँ होइन, टक्क लाएर यहाँ फलम दाइले चाहिँ टक्क मुसु मुसु मुस्कान दिइरहेको छ।
अब मुसु मुसु नमुसु
इन्जोय गर्दैन
म्याडमलाई सम्झिँदै।
के गर्ने त?
टक्क डुलेर आएको होइन।
म्याडमलाई सम्झिँदै हो क्या?
सकियो नि।
यो मान्छेले हँसाउला जस्तो छ यसो।
ल सबैले आफ्नो आफ्नो के के दिउँ त विचारहरू। ल सोल्टी सोल्टी।
पहिला सोल्टी केही के भन्नु न, मेरो त छँदैछ नि।
ल मैले दिइहालेँ, मैले दिइहालेँ त कि।
टक्क लाएर हाम्रो तर अलिकति ऱ्याक गरेको दाइले म टट्ट कहाँ अरे ओकिनावा जाने भनेर प्लान बनाएर टट्ट युके सिके हाल्यो भनेर टट्ट मैले चाहिँ टट्ट होइन के अरे बिच साइडमा टट्ट अम्ब्रेला मुनि बसेर चाहिँ टट्ट बडी सडी
होइन, यो त जङ्गलमा चाहिँ छ कि हौ।
यता त्यहाँ बस्न मिल्ने छ।
खाएर गर्नु भनेको लास्टमा आएको त आज त नजाने हो भन्ने रहेछ।
कसको कारणले त?
त्यो त मलाई पनि थाहा भएन, उसलाई सोध्नुपर्छ। अनि त्यही कारणले चाहिँ आज टट्ट रिङखाइ पार्क डुल्न आएको अरे यता एकदमै
ओके ल। होइन अहिले।
त्यहाँ के अरे सीको भ्यू हेर्दै बस्नु भनेको टक्क लगायो होइन, आज टक्क सीको भ्यू हेरिदिने होइन, अनि बियर खाइदिने।
हो त,
ल एक झलक हानिदिउँ त टट्ट हाम्रो नेपालको लाली गुराँसलाई गर्नु पऱ्यो नि।
खोलिरहेको छ त होइन। फलाम भाइ लौ त त्यसको सेचिमेकी गरौँ न यसरी।
छेउमै गएर त्यो त।
यति केटाहरूले पनि साह्रै हराउँछन् मलाई। भोलिको साटो आजै भयो। 28।
हेर भने
हँ,
हाम्रो कपुरको बोर्डरमा के
साँझमा चाहिँ समुद्रको छेउ
इभिनिङ भ्यू होइन, टट्ट हामी अब चिल पाराले है।
टोपी उडाइदिएको छ हावाले, यस्तो हावा लागिरहेछ। यताबाट जाऊँ।
अब भ्यू चाहिँ हेर्ने सीको भ्यू हेर्न जाँदैछौँ हामी चाहिँ।
क्षितिजमा
भोलि बुढीको बिदा भयो भने त लिएर आउनु।
पारी चाहिँ हामीले काम गर्ने ठाउँ बिदाको।
ल गुरुङ खोइ,
ढलेर बस्नु मन लाग्यो क्या मलाई त।
ल चिल। ल रामकृष्णजी तपाईँ पनि ए एउटा गरी हेरौँ न। ए
ल भाइले त भाइ हान्यो है त।
हाम्रो उहाँ अस्ट्रेलियन भाइ, ल
एक हान्ने भाइ।
दिनभरिको कामको थकानले खाएर निदाइदिएछ मान्छे। ल गुरुङ ल अँ यस्तो हावा चलिरहेछ साँझको बेला समुद्रको तटमा साथीभाइहरू चिल। खस्नु होला है, खस्नु होला।
के हो बोर्डको छ त यहाँ? के हो यो? बोर्डको छ त यहाँ।
पानी हालेर उडाउनु एकचोटि त्यहाँ पानी तानेर। केटाहरूको रमाइलो। ओ चाहेर हेर त एकचोटि। ल केटाहरू पानी चाख्न लाए, 10 वर्षसम्म पानी नचाखेका। जय जम्बो।
नुनिलो छ यार।
नुनिलो छ रामजी? पानी नुनिलो छ?
दाल खाएको, दाल र भात खाए जस्तो भएछ।
फ्रिज
नुन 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 जमिँदै जम्लो हुँदै
नुन जम्मा जम्मा हुँदैछ नुन।
भात बटुकोमा हालेर ल्याउनु
खायो होइन। टोपेर साथीले भात सादा भात हालेर खायो।
हो जाडो भएन गुरुङ?
भयो नि हौ, के गर्नु अब, रमाइलो गरिरहेको छ, मन आनन्द आइरहेको छ एकदम।
साह्रै रमाइलो मान्छे लाम्साने। ओ फलम भाइ कस्तो भइरहेछ त यो?
बाबा चिल भएर चिल आज त बाबा फलन दाइ के कस्तो भइरहेको छ?
हाम्रो उहाँ रामकृष्ण सर।
बाबा जस्तो बाबा बाबा बाबा
मलाई त औधी रमाइलो लागिरहेछ है। धेरै पहिलाबाट बनाइएको प्लान आज अकस्मात कम्पनी अलिक छिटो छुट्टी भएर सबैजना आउने मौका पाइयो।
पानी भयो यार, ल्यान्ड पानीले ल्यान्ड गर्नु,
धेरै धेरै धन्यवाद छ सबैजनालाई।
है हो सही हो।
धेरै नै धेरै नै खुसीको महसुस भइरहेछ रानी ब्रदर।
पानीले ल्यान्ड गर यार।
यस।
अरिगातो। कुन यो? ए होइन त्यो त खै के हो खै? उहाँ पारी पुल
ए उयो रहेछ क्या, पुल रहेछ त्यो उताको।
डिएचएलबाट देखिन्छ नि, डिएचएलबाट। उहाँ चाहिँ हाम्रो केसी के छ केसी?
चिसो चिसो भयो अब घरतिर फर्किने अब।
ल उहाँलाई घर फर्किन साह्रै हतार छ। अँधेरो अँधेरो भइसक्यो।
राम्रो यता यता खिच्ने, यता खिच्ने।
ल उहाँ हाम्रो रामकृष्णजी साह्रै रमाइलो मान्छे, यस्तो काम मात्रै गर्ने मान्छे, एक दशक पार गरिसक्नुभयो जापान आएर। उस उनीहरू केटाहरू सब थाके जस्तो देखियो अहिले।
कुशलजीबाट केही भनाएन कि झुकेगा नहीं साला भनेर दिनुहोस् न।
उहाँ त घर जान हतार भनेर भनिसक्यो।
झुक्किए।
क्रिकेटको पारा कि साँझ भए पनि उहाँ बलिङको वार्मअप गर्दै हुनुहुन्छ। ल
बस।
उहाँको क्रिकेटै खतरा जान्छ, हेर्ने मात्रै हो, खेल्न चाहिँ आउँदैन।
पुरै हो भाइ, सही देखिन्छ यस्तो दामी।
उनीहरू भयो। अब फर्किन लाग्यो। बियरको पारा कि गुरुङको छोरो दुई चारवटालाई नै मन सही हो। कस्तो राम्रो फुल।
मैले त
के भयो फलम भाइ?
बाबा चिल आज बवाल दामी।
एउटा खाक्री बारेमा हुन्थ्यो त नि।
मैले भने त नि
एउटै मात्रै हानिदिनु सोल्टी।